अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र यति बेला म मोरङको उल्लाबारी लक्ष्मी झारमा आएको छु। यहाँ चाहिँ कक्षा 5मा पढ्दै गरेकी 14 वर्षकी रिना शिवा आइतबारको बिहानको 2 बजेबाट सुतेकै ठाउँबाट हराइरहेकी छिन्।
मैसँग सुतिरहेको थियो सुत्नु त।
हजुर, अनि कति बजे के गर्दै गरेको तपाईँले थाहा पाएको भन्नुभएको थियो नि?
त्यही 1-2 बजीतिर चाहिँ फोन चलाइरहेको थियो र मैले सुत भनेर कराएँ। अनि त्यसपछि फोन चार्ज पनि लगा भने मैले त त्यत्तिकै निदाइहालेछु। त्यसपछि 3:30तिर बिउजेको थिएँ, उतिखेर थिएन। मैले त खोजी पनि हिँडेँ, म त साथीसँग सुतो भनेर मैले वास्ता पनि गरिनँ। बिहान हेर्दाखेरि चाहिँ थिएन ऊ। 14 वर्षको केटी, अब पैसा सैसा पनि थिएन उसँग, ऊ भागेर पनि टाढा टाढा गाडीमा पनि जानु सकेन। 1-2 बजीको बिचमा हुनुपर्छ ऊ भाग्दाखेरि त। अनि त्यसैले मलाई जहाँसम्म लाग्छ यहाँ ऊ यहीँ लिन आएको थियो होला।
त्यस्तो केही चिठी पत्रहरू त छोडेको छैन?
चिठी पत्र केही पनि छैन।
उसको फोन उसैले लगेको छ?
उसको फोन चाहिँ लगेको छ उसले।
र उनी कहाँ गइन् के भइन् भनेर अहिलेसम्म अत्तो पत्तो लागेको छैन र हामीले उहाँलाई भेटियोस् भनेर यो भिडियो तयार पारिरहेका छौँ। उहाँको मम्मी बाबा अनि उहाँको दिदीबहिनीहरू यति बेलामा शोकमा परेका छन्।
उसको दिदी जेठीसँग सुतेको थियो।
हजुर
अनि त्यो सुतेको बेलामा ऊ बिम्जेर हेर्दाखेरि 4:30 3:30 बजी हेर्दाखेरि थिएन अरे।
हजुर हजुर
अनि मैले चाहिँ भरे 7, 7:30तिर मात्रै, 7 बजीतिर मात्रै वास्ता गरेको।
हजुर हजुर।
अनि 7 बजीतिर नै उठ्थेँ। अनि अब उनीहरू अब ढिलै उठ्छन् भनेर म उठाउनु पनि गइनँ। भरे 7 बजीतिर वास्ता गर्दा यसो उठाउन जाँदाखेरि ओछ्यानमै थिएनन्।
त्यो 14 वर्षको त्यो जुन बालिका आखिर कहाँ जान सक्छन् त? न त उनीसँग एक पैसा थियो, गाडी भाडाका लागि मात्रै एक सरो कपडा लगाएर उनी घरबाट नै गायब भएकी छिन्। अनि के छ, उसले कपडाहरू लगेको छ?
उसले कपडाहरू लगेकै छैन। कपडा चाहिँ पोको पारेको चाहिँ रहेछ एउटा ब्यागमा, सानो यस्तो बोक्ने ब्यागमा, हाते ब्यागमा।
हजुर हजुर।
हाते ब्यागमा भन्दा पनि यसो बोक्ने ब्यागमा चाहिँ पोको पारेको रहेछ।
हजुर हजुर
एक जोर कुर्ता सुरुवाल पोको पारेको थियो, एउटा भेस्ट चाहिँ पोको पारेको थियो।
हजुर।
अनि उसले लगाएको लुगा मात्रै त्यो चाहिँ लगेको रहेन रहेछ। उसले लगाएको लुगा मात्रै लगेको छ, उस शरीरमा भएको जति मात्रै हो, घरमा अरू लुगा चाहिँ घरमै छ।
र हामीले यो भिडियो सामग्री उक्त बालिकालाई भेट्नका लागि बनाइरहेका छौँ। प्रहरी प्रशासनमा उहाँहरूले निवेदन पनि दिइसक्नु भएको छ। 2 दिन भइसक्यो, अहिलेसम्म फोन सम्पर्क गरिरहँदा पनि स्विच अफ भनेर उहाँको फोन आइरहेको छ। तपाईँहरू चाहिँ
हामी यहाँ सुतेको थियौँ।
हजुर, अनि कहाँ उसले चाहिँ लुगा कहाँ प्याक गरेको भन्नुहुन्थ्यो?
लुगा चाहिँ यहाँनिर राखेको रहेछ उसले, अनि यसमा लुगा ठिक पारेको छ, लानु चाहिँ लगाएन छ होइन।
खै खै झोला देखाउनुहोस् त, झोला।
हामी सुत्नु
ए भनेपछि यो ब्यागमा लुगा पनि रेडी चाहिँ थियो।
यति अलिकति जति ठिक पारेर लगाउनु आँटेको रहेछ। अनि हामी सुत्नु चाहिँ यहाँनिर सुतेको थियौँ।
ए भनेपछि उसको ब्याग, लुगाको ब्याग चाहिँ यहीँ छ।
यहीँ छ, लानु पाएन छ।
हामीले भिडियोको स्क्रिनमा 14 वर्षकी बालिकाको चाहिँ फोटो राखिदिएका छौँ। उनको नाम रिना शिवा हो र कहीँ कतै तपाईँहरूले देख्नुभयो भने तुरुन्तै हामीले स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँ चाहिँ अहिले हराइरहेको बहिनीको दिदी हुनुहुन्छ होइन? तपाईँसँग सुतेको उहाँ?
मैसँग सुतिरहेको थियो सुत्नु त।
हजुर, अनि कति बजे के गर्दै गरेको तपाईँले थाहा पाएको भन्नुभएको थियो नि?
त्यही 1-2 बजीतिर चाहिँ फोन चलाइरहेको थियो र मैले सुत भनेर कराएँ। अनि त्यसपछि फोन चार्ज पनि लगा भने मैले त त्यत्तिकै निदाइहालेछु। त्यसपछि 3:30तिर बिउजेको थिएँ, उतिखेर थिएन। मैले त खोजी पनि हिँडेँ, म त साथीसँग सुतो भनेर मैले वास्ता पनि गरिनँ। बिहान हेर्दाखेरि चाहिँ थिएन ऊ।
अरू बेला चाहिँ नर्मल घर बस्दाको कपडा लाउँथ्यो, त्यो दिन चाहिँ अलिक कस्तो लगाएर बसेको थियो भन्दै हुनुहुन्थ्यो।
मैले सोचेँ अब टिकटक सिकटक बनाउनु होला सायद, प्रायः जस्तो त्यसै गरी बस्थ्यो र मैले खासै वास्ता पनि गरिनँ। लगाइराखेको थियो, त्यसै गरिराखेको थियो, मैले त खासै वास्तै गरिनँ।
उता काट न हौ।
सायद टिकटक सिकटक बनाउनुलाई होला भनेर मैले वास्ता पनि गरिनँ। शङ्खै भएन क्या, त्यस्तो कुरामा शङ्खै भएन। अनि मैले त खासै खोजी हिँड्दै गरिनँ नि।
सँगै सुतेको बहिनी बिहान उठ्दाखेरि थिएन।
थिएन, सँगै सुतेको, सँगै सुत्दाखेरि थिएन। मैले राति पनि म त साथीसँग सुतो होला, आन्टीको छोरीहरू आएको थियो, आन्टीहरू आउनु भएको थियो पाहुना, अनि म त उसको छोरीसँग बहिनीसँग सुत्नु गयो होला भनेर वास्तै गरिनँ। राति बिहान खोज्दा थिएन ऊ।
मात्रै 14 वर्षको एउटा बहिनी यति बेला हराइरहेछ। तपाईँ दिदी हुनुहुन्छ, खोजीको लागि धेरै ठाउँ जानुभयो, आफन्ततिर पनि खोज्नुभयो छैन, प्रहरीमा पनि निवेदन दिनुभयो, अहिलेसम्म पत्ता लागेको छैन। उसको फोन लाग्छ कि लाग्दैन?
फोन गर्दाखेरि स्विच अफ मात्रै भन्छ। हामीले ट्राई गरिरहेको छौँ, थुप्रो भयो, 2 दिन भइसक्यो ट्राई गरिरहेको छौँ, स्विच अफ मात्रै भन्छ। केटा पनि अनलाइनमा हामीले शङ्का गरेको मान्छेमा पनि अनलाइन चाहिँ आउँछ, फेरि ऊ बोलिदिँदैन भन्दा पनि बोलिदिँदैन।
बोलिदिँदैन। जुन व्यक्ति तपाईँहरूले शङ्का गर्नुभएको छ त्यो व्यक्तिले चाहिँ भा ललाई फकाइ गरेर उक्त 14 वर्षको सानो बच्चा, अब बच्चै भनौँ बालिका नै भनौँ न होइन, उसलाई चाहिँ लिएर गएको भन्ने आशंका लागेको हो।
हामीले चाहिँ उसलाई नै शङ्का गरेको,
त्यो मान्छे चाहिँ कहाँको हो भन्ने पनि थाहा छैन।
केही पनि थाहा छैन,
उसको प्रोफाइल पनि टोटली फेक छ।
फेक छ, सबै फेक छ।
कि पहिला पनि पटक पटक म चाहिँ ब्याङ्कमा काम गर्छु भन्दै रिचार्ज हालिदिएको भन्ने कुरा चाहिँ खासमा के हो?
अब त्यति धेरै बोलेको पनि थाहा छैन, घरिघरि यसो ब्याङ्कमा काम गर्छ यताउति कुराहरू चाहिँ गरिहिन्थ्यो। अब खै त्यति धेरै कुराहरू पनि त्यति धेरै कुरा गरेन उसले, उसँग भर्खर भर्खरै गरेको थियो। अनि ब्याङ्कस्याङ्कमा काम गर्छु यताउति ब्यालेन्सहरू पनि कुरा गरिहिन्थ्यो बहिनीले। अब त्यस्तो धेरै त
भनेपछि तपाईँहरूलाई शङ्का चाहिँ भा उही
उहीसँग गयो कि भन्ने शङ्का होइन, गए पनि कन्ट्याक्टमा आइदिनु, हामीलाई केही भयो भन्ने डर छ। अब काहीँ गएर जमाना खराब छ, काहीँ गएर केही भयो भन्ने डर छ, यसो कन्ट्याक्टमा आइदिनु।
अहिले जमाना खराब छ होइन। अनि उसले के कपडा सपडा पनि प्याक गरेको कसो के?
कपडा सपडा प्याक चाहिँ गरेको रहेछ, लान चाहिँ लगेन छ। मलाई जहाँसम्म लाग्छ ऊ घरमै आएर यस्तो घर छेउमै आएर लगो होला जस्तो लाग्छ। अब रातिर ऊ त्यति सानो केटाकेटी 14 वर्षको केटी, अब पैसा सैसा पनि थिएन उसँग, ऊ भागेर पनि टाढा टाढा गाडीमा पनि जानु सकेन, 1-2 बजीको बिचमा हुनुपर्छ ऊ भाग्दाखेरि त। अनि त्यसैले मलाई जहाँसम्म लाग्छ यहाँ ऊ यहीँ लिन आएको थियो होला।
त्यस्तो केही चिठी पत्रहरू त छोडेको छैन।
चिठी पत्र केही पनि छैन,
उसको फोन उसैले लगेको छ?
उसको फोन चाहिँ लगेको छ उसले।
उसले कपडा लाउँदा कुन कपडा लगाएर गएको छ जहाँसम्म याद छ कि छैन?
उसले लाउँदाखेरि कुर्ता अनि पेन्ट माथिबाट ब्ल्याक खालको सर्ट लाएर गएको छ।
ए, कुर्तामाथि पनि ब्ल्याक खालको सर्ट लगाएको छ।
हामीले जहाँसम्म लाग्यो टिकटक बनाउन लगाएको होला भनेर हामीले शङ्कै गरेनौँ क्या, भिडियोहरू पनि बनाइबस्थ्यौँ। अनि अब
अनि जस अहिले एकदमै तनावमा हुनुहुन्छ नि त तपाईँहरू त पुरै परिवारै,
सबैजना तनावमा नै यसो कन्ट्याक्टमा आइदिए पनि हुन्थ्यो। अब फोन सोन पनि छैन, फोनहरू पनि स्विच अफ छ। ऊ केटालाई अनलाइनमा आउँदा पनि अनमै फोनै रिसिभ नगरिदिने, केही कन्ट्याक्ट दिन्छ, अब
तपाईँहरूको म्यासेज हेर्दैन।
हाम्रो म्यासेजहरू हेर्दैन।
त्यो केटाको प्रोफाइल त हामीले पनि हेऱ्यौँ, चेक गऱ्यौँ, तर त्यो त टोटल्ली फेक छ जस्तो छ त होइन?
फेक त फेक जस्तै छ, अब उसँग नै हो हुनु त, उसँग हो,
बोलेको चाहिँ उहीसँग हो, तर त्यो केटा चाहिँ फेक जस्तो देखिन्छ।
फेक छ। अब
प्रहरी प्रशासनले के भन्दै हुनुहुन्छ?
हाम्रो तर्फबाट हामी कोसिस गर्छौँ भन्नुभयो। हामीले चाहिँ भनेको जस्तैको लोकेसन सक्छौँ भने हामी लोकेसनबाट सम्म जान्छौँ, कहाँसम्म छ भनेर लोकेसन गर्नु खोज्दाखेरि हामी आफै हाम्रो जतिसम्म सक्छौँ त्यतिसम्म गर्छौँ भनेर भन्नुभयो।
सम्पूर्ण देश तथा विदेशबाट हेरिरहनु भएको थुप्रै हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ? यो जुन हामीले स्क्रिनमा फोटो राखिदिएका छौँ त्यो फोटो देखियो, उहाँहरूले देख्नुभयो र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु भनेर अनुरोध गर्नुहुन्छ तपाईँ?
धेरैभन्दा धेरै सेयर गरिदिनु, कसैले देख्नु ओर्नुभयो भने सम्पर्कमा ल्याइदिनु। अब सानै छ, अब कहाँ गयो के भयो भन्ने डर हुन्छ, कसैले देख्नु भेट्नुभयो भने सम्पर्कमा ल्याइदिनु। हामी फोटो पनि लगाइदिनेछौँ, फोन नम्बरहरू सबै गर्नेछौँ, सम्पर्क गरिदिनु सबैतिरबाट।
त्यही भन्नुहुन्छ। हस्, बेलुकाको कुरा हो।
13 गतेको बेलुकाको अनि थिइनँ। अनि भरे खोज तलास गर्दाखेरि पनि काहीँ भेटिएन। अनि त्यो नानी कहाँ पुगेकी छ, के भएकी छ, नाबालक केटाकेटी के कतै गएर बिलासिएको छ कि भनेर चिन्ता पीडामा छौँ हामी। अब यो अब काहीँ आफन्तकोमा नगएपछि बा कुनै अपराधीको हातमा फेला पऱ्यो कि भनेर त्यही चाहिँ पिर लागेको छ। त्यहाँ अरू त अब आफन्तकोमा भए त भइहाल्थ्यो, अब थाहा भइहाल्थ्यो।
हजुर।
अनि आफन्तकोमा नभएपछि त कुनै अपराधीको हाततिर पो फेला पऱ्यो कि भन्ने मलाई एकदम चिन्तित लागिराखेको छ र त्यही भएर।
दर्शकबिन, यति बेला हामी मोरङको उलाबारी 1 लक्ष्मी झारमा आएका छौँ र यहाँ चाहिँ आफ्नो 14 वर्षकी छोरी सुतेकै ठाउँबाट चाहिँ बेखबर भएपछि हराएपछि यति बेला खोजिदिनका लागि आमा रुँदै हामी माझ आउनु भएको छ र कसरी हरायो, के भयो, कहाँ जान सक्छिन् त भन्ने विषयमा हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। दिदी नमस्कार,
नमस्कार,
तपाईँको नाम बताइदिनु न।
मेरो इन्द्रमाया शिवा हो।
हजुर, अलिक हजुर,
अनि त्यो नानी अब सुतेकै ठाउँबाट भरे उठाउन जाँदाखेरि थिएन।
कति बजे तपाईँले थाहा पाउनुभयो अनि कहिलेको घटना भन्नुहोस् त?
हिजो कति 14 गते होला होइन, 14 गते 13 गतेको बेलुकाको।
हजुर, हिजो 14 भनेपछि अस्ति 13 गते बेलुकाको कुरा हो।
अनि थिइनँ। अनि भरे खोज तलास गर्दाखेरि पनि काहीँ भेटिएन। अनि त्यो नानी कहाँ पुगेकी छ, के भएकी छ, नाबालक केटाकेटी के कतै गएर बिलासिएको छ कि भनेर चिन्ता पीडामा छौँ हामी। त्यसको लागि तपाईँहरूले यसो सबैजनाले हेरेर कुनै महानुभावहरूले भेट्नुभयो भनेदेखि हामीलाई नम्बर छ, नम्बरमा र फोटो सायद हेरेर हामीलाई खबर गरिदिनु होला।
बिहान ऊ चाहिँ कोसँग सुतेको थियो खासमा चाहिँ?
उसको दिदी जेठीसँग सुतेको थियो।
हजुर
अनि त्यो सुतेको बेलामा ऊ बिम्जेर हेर्दाखेरि 4:30 3:30 बजी हेर्दाखेरि थिएन अरे।
हजुर हजुर
अनि मैले चाहिँ भरे 7, 7:30तिर मात्रै, 7 बजीतिर मात्रै वास्ता गरेको।
हजुर हजुर
अनि 7 बजीतिर नै उठ्थेँ। अनि अब उनीहरू अब ढिलै उठ्छन् भनेर म उठाउनु पनि गइनँ। भरे 7 बजीतिर वास्ता गर्दा यसो उठाउन जाँदाखेरि ओछ्यानमै थिएनन्। अनि छोरी जेठी छोरी पनि सुतिरहेको थियो। अनि अनुहार यसो हेरेको फेरि थिएन। अनि नानी खोइ गङ्गी त छैन त भनेर भनेको, खोइ गङ्गी त अघिदेखि नै थिएन भनेर। अनि जहिले तहिले सुत्ने मान्छे कहाँ चाहिँ गयो त, त्यो त नजानु पर्ने कहीँ पनि भनेर भने। अनि तैँले यता तल्लो घरतिर यसो आमाहरूकोतिर सुत्यो कि भनेर हेर्दाखेरि नभेटेर अनि ए रोइन नै रहेछ भनेर हराइछ नै जस्तो लाग्यो मलाई पनि।
हजुर हजुर। कतिमा पढ्दै थिइन् तपाईँको छोरी?
मेरो छोरी 5मा।
कक्षा 5मा पढ्दै गरेको थिइन्?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो?
14 वर्ष कि
ए 14 वर्षकी। ओहो, अनि अब आजसँग 2 दिन पुरापुरी भइसक्यो, तर फोन सोन कहीँ कतैबाट केही आएको छैन।
पुरापुरी भयो। छैन काहीँ केही फोन सन पनि छैन। उसको मोबाइल पनि छैन त, उसको मोबाइल पनि उसकै साथमा छ कि छैन, तर कन्ट्याक्ट पनि हुँदैन,
उसको फोनमा फोन गर्यो भने लाग्दैन, स्विच अफ भन्छ।
लाग्दैन, स्विच अफ भन्छ।
ओहो, जस तपाईँहरू छोरी हराएपछि एकदमै पीडै पीडामा हुनुहुन्छ।
कहाँ बा मरिराखेको छ कि बा जिउँदो छ कि भनेर तनाव भएर रातभरि निन्द्रा भोक तिर्खा केही नभनिकन हामी चिन्तित भएर बसिरहेका छौँ। अनि अब खोज्न जानु कहाँ जानु, पुलिस रिपोर्ट पनि गरिसकेको।
पुलिस रिपोर्ट गर्नुभयो? पुलिस रिपोर्ट गर्दा के भन्छ प्रहरीले?
प्रहरीले अब भरिसके हामी प्रयास गर्छौँ, उहाँबाट पनि अब यसो आफन्तकामा गएको छन् कि प्रयास गरी हेर्नु भनेर भन्नुहुन्थ्यो। हामीले सबै सोधीखोजी गरिसकेको, आफन्तकामा भनिदिइसकेको छौँ।
ए भनेपछि कहीँ कतै आफन्तकोमा खोज्दा पनि छैन।
छैन आफन्तकोमा त।
अब अरू बेला सँगै दिदीबहिनी सुतेको, त्यो दिन पनि दिदीबहिनी सुतेको, तर अब सधैँ 7 बजे उठ्ने भएर 7 बजे चाहिँ उठिसकेपछि तपाईँले उठाउन जाँदाखेरि थिएनन् उनी।
हजुर, मैले उठाउन खोजेँ थिएनन्।
अनि यता त्यता आफन्तकोमा तल्लो घर माथिल्लो घर अब बोजूकोतिर भए सुत्यो कि भनेर खोज्नुभयो।
हजुर हजुर, सधैँ पनि सुत्नु चाहिँ नजाने नै हो त्यो, तर पनि अब त्यहाँ साथीसँग यसो सुत्न गयो कि भन्ने योजनाले हेरेको त्यो पनि थिएनन्।
अनि के छ, उसले कपडाहरू लगेको छ?
उसले कपडाहरू लगेकै छैन। कपडा चाहिँ पोको पारेको चाहिँ रहेछ एउटा ब्यागमा, सानो यस्तो बोक्ने ब्यागमा, हाते ब्यागमा, हाते ब्यागमा भन्दा पनि यसो बोक्ने ब्यागमा चाहिँ पोको पारेको रहेछ।
हजुर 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 हजुर
एक जोर कुर्ता सुरुवाल पोको पारेको थियो, एउटा भेस्ट चाहिँ पोको पारेको थियो।
हजुर।
अनि उसले लगाएको लुगा मात्रै त्यो चाहिँ लगेको रहेन रहेछ, उसले लगाएको लुगा मात्रै लगेको छ। उस शरीरमा भएको जति मात्रै हो, घरमा अरू लुगा चाहिँ घरमै छ,
त्यस्तो केही चिठीहरू त लेखेको छैन।
थिएन।
तपाईँले के लाग्छ त, कहाँ जान सक्छिन् जस्तो लाग्छ?
खोइ मलाई चाहिँ लाग्छ जहाँसम्म अब यो अब काहीँ आफन्तकामा नगएपछि बा कुनै कुनै अपराधीको हातमा फेला पऱ्यो कि भनेर त्यही चाहिँ पिर लागेको छ। त्यहाँ अरू त अब आफन्तकामा भए त भइहाल्थ्यो, अब थाहा भइहाल्थ्यो।
हजुर,
अनि आफन्तकामा नभएपछि त कुनै अपराधीको हाततिर पो फेला पऱ्यो कि भन्ने मलाई एकदम चिन्तित लागिराखेको छ र त्यही भएर तपाईँहरूलाई जानकारी दिँदैछु।
न त भोक न त तिर्खा हुनुहुन्छ है दिदी?
हजुर।